नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सदनको अर्को बैठकमा पनि संसदीय छानबिन समिति गठन नभए जस्तो सुकै कदम चाल्न बाध्य हुने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको चेतावनी। आगामी बैठकमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अल्टिमेटम दिँदै समिति गठन नभए कङ्ग्रेस अब चुप लागेर नबस्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कङ्ग्रेसले उठाएका प्रश्न व्यवस्था गर्दै आकस्मिक रूपमा गृहमन्त्रीलाई रोस्टरमा पठाइयो भने संसद अवरोध हुनेतर्फ सोच्न आग्रह। सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा आएर बहस गर्न गृहमन्त्री लामिछानेलाई चुनौती। कर्णालीका मुख्यमन्त्री शर्मा अन्ततः गले। केन्द्रको निर्णय मान्दै मुख्यमन्त्री राजकुमार शर्माद्वारा पदबाट राजीनामा। सत्ता गठबन्धनमा कर्णाली एमालेको भागमा परेपछि शर्मा पछि हट्न बाध्य। प्रदेशी सरकार नेता समेत माओवादीले कर्णाली छाड्नु परेकोमा सन्तुष्टि। सडकमा गीत गाएर जीविकोपार्जन गर्दा काठमाडौँ महानगरले अवरोध सिर्जना गरेको भन्दै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको काठमाडौँमा विरोध प्रदर्शन। आफूहरूलाई सहज रूपमा जीविकोपार्जन गर्ने वातावरण सिर्जना गर्नुपर्ने भन्दै महानगरले सहजीकरण नगरेको गुनासो। सडकमा गीत गाउँदा आफूहरूको माइक स्पिकर महानगरले खोसेकोमा उनीहरूको आक्रोश। ब्याटिङ नचल्दा आयरल्यान्ड वुल्भ्ससँगको पहिलो एक दिवसीय खेलमा नेपाल ए 21 रनले पराजित। अब श्रृङ्खलाको दोस्रो खेल शुक्रबार हुँदै अन्तिम खेल भने आइतबार हुने। ताइवानमा बुधबार शक्तिशाली भूकम्प गएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
राज्यबाट प्रवाह हुने सेवामाथि सबैको पहुँच पुर्याउन आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारले गरेका घनीभूत प्रयासका कारण देशको आर्थिक अवस्था लयमा फर्किएको दावी। सदनको अर्को बैठकमा संसदीय छानबिन समिति गठन नभए जस्तोसुकै कदम चाल्न बाध्य हुने काङ्ग्रेसको चेतावनी। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन न्यूनतम शर्त रहेको उल्लेख। त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न समिति गठन गरिएको शिक्षा मन्त्रीद्वारा जानकारी। दोषी पाइएकालाई कारबाही गर्ने स्पष्ट। गाजामा वर्ल्ड सेन्ट्रल किचनका कर्मचारीमाथि इजरायलको आक्रमण, 7 जनाको मृत्यु, आफ्ना सेनाबाट गल्ती भएको इजरायलद्वारा स्वीकार। र आयरल्यान्ड वुल्भ्स विरुद्धको एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालको कमजोर प्रदर्शन, आयरल्यान्ड वुल्भ्ससँग 21 रनले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका तथा स्वदेशमै रहेका श्रमिकको अधिकार संरक्षणका साथै मिटर ब्याज लगायतका सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारले ऐतिहासिक पहल कदमी लिएको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री दाहालले सुशासनका कैयौं मानक स्थापित गर्न सरकार सफल भएको बताउनुभयो। राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाह थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई राज्यबाट प्रवाह हुने सेवामाथि सबैको पहुँच पुर्याउन आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले बाली लगाउने समयमा किसानलाई मल अभाव हुने विगतको अवस्था समेत अन्त्य गरिएको बताउनुभयो। संविधानले व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयन तथा संघीयता संस्थागत गर्न आवश्यक पर्ने कानून तर्जुमाको प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाइएको उहाँको भनाइरहेको थियो। त्यस्तै उहाँले सामाजिक न्याय स्थापना गर्न संविधानले निर्दिष्ट गरेका सिद्धान्त कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री दाहालले तिनै तहको कार्य विस्तृतीकरण परिमार्जन गरी स्पष्ट बनाउने विषयलाई पनि उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी गराउनुभयो।
विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घन्टौं लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको छ। राज्यका सेवा प्राप्त गर्न निकाय पछि वैयक्तिक विवरण पेश गर्नुपर्ने अवस्थाको अन्त्य गर्न विभिन्न निकायमा रहेका सेवा प्रणालीहरूबीच अन्तर आबद्ध गर्ने प्रक्रिया सुरु गरिएको छ। वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट ऐतिहासिक पहलकदमीहरू भइरहेका छन्। यो अवधिमा सुशासनका कैयौँ मानक स्थापित गर्न पनि हामी सफल बनेका छौँ। संविधानले व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयन तथा सङ्घीयता संस्थागत गर्न आवश्यक कानुनहरू तर्जुमाको प्रक्रियामा गएका छन्। सामाजिक न्याय स्थापना गर्न संविधान निर्दिष्ट सिद्धान्त कार्यान्वयनका यी केही उदाहरणहरू मात्र हुन्। यस अवधिमा सङ्घीय लोकतान्त्रिक शासन प्रणालीलाई थप सबल बनाउन प्रतिनिधि सभा तथा प्रदेश सभाको दोस्रो कार्यकालको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरिएको छ। हामीले सिंहदरबारको अधिकार गाउँमा पुर्याउने राजनैतिक सङ्कल्प गरे अनुरूप राजनैतिक रूपमा व्यवस्था परिवर्तन भए पनि परम्परागत वित्तीय प्रबन्ध तथा शासकीय अधिकारलाई तीनवटै तहमा न्यायपूर्ण रूपमा हस्तान्तरण गर्न नसके यसले व्यवस्थाप्रति नै वितृष्णा ल्याउने तथ्यमा सरकार सचेत रहेको छ। सरकारले वित्तीय सङ्घीयताको कार्यान्वयनको लागि पारदर्शी वस्तुनिष्ठ आधारमा अध्ययन, अनुसन्धान, विश्लेषण गरी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। यसका साथै तीन तहबीचको कार्य विस्तृतीकरण स्पष्ट बनाउने विषय समेत उच्च प्राथमिकतामा राखेर यसलाई अन्तिम रूप दिने कार्य भइरहेको छ। नेपालको समग्र विकासमा निर्णायक महत्त्व राख्ने जलविद्युत क्षेत्रको विकासमा उल्लेखनीय सुधार भएको छ। यस अवधिमा विद्युत उत्पादन र प्रसारण लाइन विस्तारसँगै अन्तर्देशीय विद्युत व्यापारका लागि बलियो आधार तयार गर्न पनि हामी सफल भएका छौँ। देशको आर्थिक अवस्थामा देखा परेका असहज परिस्थितिले अर्थतन्त्रको बाह्य र आन्तरिक क्षेत्रमा परेको दबाव कम गर्न गत आर्थिक वर्षदेखि नै घनीभूत प्रयास अघि सारिएका कारण अहिले अर्थतन्त्र क्रमशः लयमा फर्किँदैछ। अधिकांश समष्टिगत आर्थिक सूचकाङ्कहरू सकारात्मक बनेका छन्। तथापि देशभित्र लगानी वृद्धि गर्न, उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्न र हामीले देखेको समृद्धि, सुशासन र सामाजिक न्यायको लक्ष्य पूरा गर्न भने थप मेहनत गर्नुपर्ने आवश्यकता छ, जसमा सरकार सचेत र प्रतिबद्ध पनि रहेको छ। आम नागरिकको विकास र समृद्धिको आकांक्षालाई यथाशीघ्र पूरा गर्न सरकार प्रतिबद्ध छ। यस अवधिमा देखिएका चुनौती र अप्ठ्याराहरूलाई पृष्ठपोषणका रूपमा ग्रहण गरी आगामी दिनमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै संविधानले परिलक्षित गरे बमोजिमका नीतिहरूको प्रभावकारी कार्यान्वयनतर्फ सरकार अघि बढ्ने प्रतिबद्धता यहाँ म व्यक्त गर्न चाहन्छु।
सरकारले गरेका घनीभूत प्रयासका कारण देशको आर्थिक अवस्था लयमा फर्किएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अधिकांश आर्थिक सूचाङ्कहरू सकारात्मक बन्दै गएको बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सदनको अर्को बैठकमा संसदीय छानबिन समिति गठन नभए जस्तोसुकै कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने भन्दै कंग्रेस सांसदहरू उठेर विरोध जनाएका थिए। सो क्रममा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदको आगामी बैठकमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अल्टिमेटम दिँदै समिति गठन नभए कंग्रेस चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो। महामन्त्री शर्माले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको माग कंग्रेसको न्यूनतम शर्त रहेको बताउनुभयो। कंग्रेसले मुद्दा उठाएर यो विषय टुङ्गिँदैछ भनेर प्रचार फैलिएको भन्दै उहाँले सत्ता समीकरणको खेलमा कंग्रेस नलाग्ने धारणा राख्नुभयो। शर्माले कंग्रेसले उठाएका प्रश्न बेवास्ता गर्दै आकस्मिक रूपमा गृहमन्त्रीलाई रोस्टरमा पठाइयो भने संसद अवरोध गर्नुपर्ने परिस्थिति आउने बताउनुभयो। उहाँले आफूहरूले गृहमन्त्रीको राजीनामा माग गरेको नभई गृहमन्त्रीलाई संसदीय छानबिन समिति मार्फत आफ्ना विषयमा प्रश्न पार्ने मौका दिन खोजेको जिकिर गर्नुभयो।
सभामुख महोदय, म अहिले यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नका लागि उभिएको छैन। म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन। फलानु मित्र दोषी हुनुहुन्छ, म यहाँ भन्नका लागि उभिएको छैन। तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने जसरी दोषी कसैलाई करार गर्न पाइन्न, त्यसरी नै रोस्ट्रम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो गृहमन्त्रीजी माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ, रोस्ट्रम उभिएर भन्नुभयो। केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ। सभामुख महोदय, अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले, मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर, रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ। त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु। माघ 16 गते मित्र रवि लामिछानेले, त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा, प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा, केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन, 50,000 भन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ। आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ, यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ। सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु।
गृहमन्त्रीले आफूमाथि लागेको आरोपबारे सार्वजनिक बहस गर्न तयार भएको भन्दै उहाँले सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा आएर बहस गर्न चुनौती दिनुभयो। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने भन्दै कंग्रेसले लगातार सदनमा अडान राख्दै आएको छ।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संसदीय छानबिन समिति गठन गर्न ढिलाइ हुँदा त्यसको औचित्य झन पुष्टि हुँदै गएको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न कांग्रेसले लगातार संसदीय समिति गठनको माग राख्दा पनि त्यसलाई व्यवस्था गर्नुले छानबिनको औचित्य पुष्टि हुँदै गएको बताउनु भएको हो। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न तयार नहुनुले सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको स्पष्ट भएको उहाँले बताउनुभयो। उहाँले कुनै दोष नहुँदा संसदीय छानबिन समिति गठन गर्न अप्ठ्यारो मान्नुपर्ने अवस्था नै नरहेको धारणा राख्नुभयो। महतले सरकार नै अप्ठ्यारो पर्ने डरले प्रधानमन्त्रीले पनि छानबिन समिति गठन गर्न नचाहेको जिकिर गर्नुभयो।
नेपाली काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी कुनै पनि छैन। हामी दाबीका साथ अहिलेसम्मको संसदीय इतिहासको रेकर्डलाई हेरे हुन्छ। उहाँहरूलाई त्यो संसदीय व्यवस्थाको न अनुभव छ। उहाँहरू ठुला ठुला कुरा गर्नुहुन्छ, तर चाहिँ उहाँहरूलाई कुनै त्यो मर्यादाको बारेमा थाहा छैन। हामीले कुनै पनि विषयमा प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको इतिहास संसदमा होइन। अहिले स्पष्ट रूपमा उहाँ त्यसमा संलग्न हुनुहुन्थ्यो। यो सहकारी प्रकरणमा स्पष्ट देखिएको छ। भन्दाखेरि अहिले त हामीले राजीनामा पनि भनिराखेका छैनौँ।
छानबिन समिति उठाउने।
छानबिन समिति बनोस्, छानबिन समितिले जे निष्कर्ष निस्किन्छ उहाँ दोषी देखिनुभयो भने त्यस बेला राजीनामा। त्यसकारण अहिले छानबिन समिति बनाउनलाई उहाँलाई किन आपत्ति? उहाँ दोषी हुनुहुन्न, संलग्नता छैन भने त उहाँले त स्वागत गरिहाल्नु भयो, छिटो बनाइदेऊ, मैले केही गरेको छैन, कहाँबाट के देखाउँछ त्यो समितिले भन्नुपर्ने ठाउँ यो चाहिँ नगर्नुको कारणबाट के स्पष्ट छ भने उहाँको संलग्नता छ।
मैले तर स्पष्टीकरणको मौका दिइराख्नु भएको छ नि।
होइन भनेदेखि अप्ठ्यारो मान्नुपर्ने कारण किन?
उहाँले
हामीले त संसदीय समितिको माग न गरे हो। स्पष्टीकरण दिन त उहाँलाई बोल्न कसले रोकेको छ? बोल्या बोले हुनुहुन्छ त। भनेपछि त्यहाँ कसैले चाहिँ छोप्ने, कसैले चाहिँ प्रायोजित रूपमा चाहिँ दोषी ठहर गर्ने या चाहिँ छुटाउने भन्ने त कुरा आउँदैन नि। त्यो त दुधको दुध पानीको पानी हुन्छ। भनेपछि त यसलाई त उहाँ चाहिँ यदि उहाँले केही पनि गर्नुभएको छैन, संलग्नता केही छैन भने त उहाँले खुसीको साथ यसलाई स्वीकार गर्नुपर्ने हो। किन गरिरहनु भएको छैन? त्यो रासोपा चाहँदैन, खास गरी रविजी चाहनुहुन्न। त्यस कारण चाहिँ उहाँ चाहनु भएन भनेदेखि सरकार नै अप्ठ्यारो पर्न सक्छ भन्ने उहाँहरूलाई सायद लाग्यो होला। त्यस कारण सरकारमा बसेका प्रधानमन्त्री लगायतले चाहनुहुन्न। उहाँ स्वयं उहाँलाई लागिरहेछ मेरो संलग्नता छ, अब समितिले चाहिँ दोषी देखाउन सक्छ, त्यस कारण उहाँ जाँदैन।
मान्छे।
9 मिनटमा सबै म चाहिँ गर्छु भने मान्छेले दोषी छैन भन्ने नै उहाँले चाहिँ प्रस्तुत गर्न खोजे होला नि। भनेपछि त समितिले उहाँलाई चाहिँ दोषी हुनुहुन्न भनेदेखि दोषी हुनुहुन्न भनेर निष्कर्ष निकालिहाल्नुहुन्छ। यही संसदका मान्छेहरू चाहिँ बसेर बनियो।
त्यस्तै उहाँले काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी अरू कुनै नरहेको दावी गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयमा छानबिन समिति गठन गरी अध्ययन भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाउनुभएका विषयमाथि जवाफ दिँदै उहाँले तोकिएको परीक्षा तालिका परिवर्तन भएको विषयमा पनि छानबिन समिति गठन भई अध्ययन सुरु भएको बताउनुभयो। शिक्षक सेवा आयोगले तोकेको शिक्षक भर्ना सम्बन्धी मापदण्डलाई पुनरावलोकनका लागि कार्यदल गठन भएको पनि उहाँले बताउनुभयो। उहाँले नेपालमा थप मेडिकल कलेज खोलेर विदेशी विद्यार्थी ल्याउन सकिने नसकिने विषयमा गृह मन्त्रालयसँग छलफल भइसकेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयबाट गरिने सम्पूर्ण कामलाई डिजिटल प्रविधिमा लैजान बोलपत्र प्रक्रिया अघि बढिसकेको भन्दै प्रमाणपत्रहरू डिजिटल रूपमै उपलब्ध गराउने गरी काम अघि बढाइएको बताउनुभयो।
त्रिवीको उत्तर पुस्तिका हराएको, त्यसपछि हाम्रो यो जाँचहरू सरेको अथवा ईदको बेलामा जाँच परीक्षा रहेको भनेर राख्नुभएको थियो धारणा। त्यो सम्बन्धित चाहिँ नि मैले त्रिवीको उपकुलपतिज्यूसँग नि कुरा गरेको छु र अहिले के भइरहेछ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एउटा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ, यति निवेदन गरेँ। त्यसपछि दोस्रो, यो जुन जाँच परीक्षा यो इन्जिनियरिङ कलेजको चेन्ज भएको थियो, त्यसमा पनि एउटा छानबिन समिति बनेको छ र त्यसले पनि आफ्नो काम अगाडि बढेको छ। त्यसपछि त्रिवीसँगै रिलेटेड यो आइएमको नर्सिङको विद्यार्थीहरूले तालाबन्दी गर्नुभएको थियो, त्यो सम्बन्धितमा मन्त्रालयमै डाकेर चिकित्सा सेवा आयोग सम्बन्धित डिन, उपकुलपतिज्यूसँग बसेर र नर्सिङ काउन्सिलका अध्यक्षज्यूसँग बसेर त्यो बिएसडब्लु मिडवाइफरी प्रोग्राम सबैले रेकग्नाइज पनि गर्छन् र त्यसपछि लाइसेन्स पनि हुन्छ भनेर उहाँहरूले लिखितमा प्रतिबद्धता के त्यस्तै हुन्छ भनेर लिखितमै दिनुभएको छ। त्यसपछि त्यसको तालाबन्दी पनि फुकेको छ। यो त्रिवीको विषयमा मैले यति जानकारी गराएँ। ड्रपआउटको लागि दुई प्रकारले स्टेटिस्टिकल्ली काम हुने रहेछ। एउटा चाहिँ ट्रु कोहोर्टको माध्यमबाट चाहिँ नि, अर्को चाहिँ नि रिकन्स्ट्रक्सन प्रोजेक्ट भनेर युआइएस सिस्टमबाट, विश्वव्यापी चाहिँ त्यो युआइएस सिस्टमबाट जाने रहेछ होइन। त्यसकारण यसमा एक्चुअल ड्रपआउट रेट कति हो, रिटेन्सन रेट कति हो, अहिलेसम्म के रिपोर्ट भएको छ र यो तथ्याङ्कको आधारमा यसमा विस्तृत रूपमा अध्ययनको लागि काम थाल्ने भइसकेको छ। यद्यपि ड्रपआउट भनेको चाहिँ नि शिक्षाले मात्र हुँदैन, यसमा माइग्रेसन पनि एउटा इस्यु हुन्छ, सामाजिक इस्युहरू हुन्छ। यो कुरामा पनि हामीले याद राख्नुपर्छ होला भनेर मैले निवेदन गर्न चाहेँ। सबै सर्वसम्मत हुनुहुन्छ, तर आफ्नो राजनीतिक लाभ हेरेर विद्यार्थीको राजनीतिक सङ्गठन भएन भने विद्यार्थीले कसरी राजनीति सिक्छ भन्ने प्रश्न गर्नुहुन्छ। त्यो त एक प्रकारको इन्टर्नसिप जस्तो हो भन्नुहुन्छ। के विद्यार्थीले राजनीति मात्रै सिक्ने त? के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लर्को देखेर दुखेसो पोख्नुहुन्छ होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो। आवश्यकता र विद्यार्थीको रुचि अनुसार सीमित सङ्ख्यामा, त्यो पनि राज्यलाई आर्थिक भार नपर्ने गरी, गोप्य सूचनामा पहुँच नहुने गरी, मापदण्ड बनाएर कर्मचारीले नै नेतृत्व हुने गरी काम गर्न खोज्दा समानान्तर सत्ता कसरी बन्छ? राज्यलाई भार पर्छ कि भविष्यका कर्णधार निस्किन्छन्? यो महत्त्वपूर्ण कुरा छ।
त्यस्तै उहाँले शिक्षामा लगानी बढाउनु पर्ने आवश्यकता रहेको भन्दै प्राविधिक र व्यावहारिक शिक्षालाई थप परिणाममुखी बनाउन मन्त्रालयले काम गरिरहेको दावी गर्नुभयो। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत 28 गते बुधबार हुने भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन 28 गते हुने जानकारी दिनुभयो। उहाँले निर्वाचन कार्यक्रम प्रकाशन गर्न संसद सचिवालयलाई निर्देशन दिनुभयो। उपाध्यक्ष उर्मिला अर्यालले चैत 15 गते राजीनामा दिनुभएको थियो। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणको उपलब्धिबारे सदनलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा परराष्ट्र मन्त्री श्रेष्ठले दुई देशबीचको समन्वय र सहकार्यलाई बढावा लिई आपसी सहयोगका क्षेत्र विस्तार गर्ने बारे महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो। नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता चीनले व्यक्त गरेको उहाँले बताउनुभयो। काठमाडौँ र चीनको तिब्बत स्वशासित क्षेत्रको लासाबीच सिधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको पनि श्रेष्ठले सदनलाई जानकारी गराउनुभयो र लगानी सम्मेलनका क्रममा चीनको सरकारी तथा निजी क्षेत्रका लगानीकर्ताको अधिकतम सहभागिताका लागि अनुरोध गरेको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले नेपालले दुई छिमेकी राष्ट्र चीन र भारत दुवै देशसँगको सम्बन्धलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको भन्दै भारतसँग रहँदै आएको मैत्रीपूर्ण सम्बन्धलाई अझै प्रगाढ बनाएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गनिर्देशन गरेको छ। संवैधानिक मर्मअनुसार राष्ट्रिय हितको रक्षा गर्ने एवं जनताको समृद्धि तथा राष्ट्रिय हित तथा सुरक्षालाई केन्द्रबिन्दुमा राख्दै अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा र राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने उद्देश्यले छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग सार्वभौम समानता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्न सरकार प्रयत्नशील रहेको छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी, विकास साझेदार र श्रम गन्तव्य मुलुक लगायत विश्वका सबै मित्र राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउने, समन्वय र सहकार्यलाई बढावा दिई आपसी सहयोगका क्षेत्रहरू विस्तार गर्ने सरकारको नीति रहेको छ। यसमा छिमेकीलाई उच्च प्राथमिकता दिने सरकारको कार्यनीति रहेको छ। नेपालको दुवै छिमेकी मित्र राष्ट्रहरूसँग उच्च तहमा निरन्तर भ्रमणहरूको आदान प्रदान भइरहेका छन्। यस प्रकारका भ्रमण र भेटवार्ताहरूले हाम्रो हित र चासोको विषयहरूलाई प्रष्ट रूपमा राख्न तथा सोही मुताबिक छिमेकी मित्र राष्ट्रहरूसँग समर्थन, सद्भाव र सहयोग प्राप्त गर्न सहज हुने विषय समेत विदितै छ। एकातिर भारतसँग अहिलेसम्म भएका सम्बन्धका सबै असल र सकारात्मक पक्षहरू, समझदारीहरूलाई दृढतापूर्वक कार्यान्वयनको प्रक्रिया अगाडि बढाएर हामीले जानु छ भने अर्कोतिर दुई छिमेकी मित्र राष्ट्रका बीचमा इतिहासले छोडेका कतिपय विषयहरूमा सौहार्दपूर्ण ढङ्गले, हार्दिकतापूर्ण रूपमा टेबलमा बसेर कूटनीतिक माध्यमद्वारा, वार्ताको माध्यमद्वारा समाधान गर्नुपर्ने आवश्यकता छ। हामीले दुईटा छिमेकी मित्र राष्ट्रको रूपमा, सदियौँ पुराना मित्र राष्ट्रको रूपमा, सम्बन्धका कतिपय विशिष्टताहरू पनि भएको छिमेकी मित्र राष्ट्रको रूपमा हामीले हार्दिकतापूर्वक कूटनीतिक माध्यमबाट, वार्ताको माध्यमबाट छलफल गरेर समाधान गर्न नसक्ने कुनै विषय छ भन्ने हामीलाई लाग्दैन। हामी यसलाई सकारात्मक ढङ्गले समाधान गर्न सक्छौँ भन्ने कुरामा आशा गर्छौँ र त्यसप्रति विश्वास पनि गर्न चाहन्छौँ। हामी यस सन्दर्भमा के प्रश्न पार्न चाहन्छौँ भने दुवैले आन्तरिक घरेलु राजनीतिका मुद्दा नबनाएर हाम्रा विषयहरूलाई अत्यन्तै हार्दिकतापूर्वक खुला ढङ्गले छलफल गरेर टेबलद्वारा, कूटनीतिक माध्यमद्वारा समाधान गर्ने बाटो लिनुपर्छ। त्यसो गर्यो भने यो समाधान सम्भव छ, समाधान गर्नै पर्छ। यसप्रति नेपाल सरकार प्रतिबद्ध रहेको कुरा पनि यो सम्माननीय सभामुख मार्फत यो गरिमामय सदनमा म प्रश्न पार्न चाहन्छु।
भारतसँग पनि दुई देशबीचको सम्बन्धलाई अझ मजबुत बनाउने गरी गम्भीर र हार्दिकताका साथ छलफल गरेर अगाडि बढ्ने समेत उहाँले बताउनुभयो।
सडकमा गीत गाएर जीविकोपार्जन गर्दा काठमाडौँ महानगरले अवरोध सिर्जना गरेको भन्दै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले विरोध जनाएका छन्। दृष्टिविहीन आमा घर सामाजिक संस्थाको अगुवाईमा उनीहरूले आफूहरूलाई सहज रूपमा जीविकोपार्जन गर्ने वातावरण सिर्जना गर्नुपर्ने र महानगरले सहजीकरण गर्नुपर्ने भन्दै बुधबार काठमाडौँको शान्ति वाटिका क्षेत्रमा विरोध जनाएका हुन्। सडकमा गीत गाउँदा आफूहरूको माइक स्पिकर महानगरले खोजेको उनीहरूले गुनासो गरेका छन्। उनीहरूले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिमाथि ज्यादती गर्न पाइँदैन, स्वरोजगारको व्यवस्था गर, दृष्टिविहीन अपाङ्गता भत्ता वृद्धि गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले दृष्टिविहीन व्यक्तिहरूको हक अधिकार हनन गर्न नहुने, स्वास्थ्य, शिक्षा र रोजगारको व्यवस्था गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिनुभएको छ। बुधबार बसेको कर्णाली प्रदेश सभाको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री शर्माले राजीनामाको घोषणा गर्नुभएको हो। केन्द्रको सत्ता समीकरण परिवर्तनको असर प्रदेशमा परे पनि उहाँले पदबाट राजीनामा दिनुभएको हो। सो क्रममा मुख्यमन्त्री शर्माले संघ र प्रदेशमा विकसित राजनीतिक अस्थिरताका कारण संसदीय अङ्कगणितको प्रहारमा प्रदेश सरकार रुमलिएको बताउनुभयो। उहाँले सत्ता समीकरणका फेरबदलका कारण नियमित काममा अवरोध भएको समेत अनुभव सुनाउनुभयो। राजनीतिक समीकरणमा भएको परिवर्तनले पटक पटक विश्वासको मत लिनुपर्ने अवस्था आएको उहाँको भनाइरहेको थियो। शर्माले कर्णाली प्रदेश समृद्धिका लागि सबै पक्ष सकारात्मक भएर लाग्नुपर्ने धारणा राख्नुभयो।
यो बैठक सञ्चालन हुँदै गर्दा र म यहाँ चाहिँ रोस्टममा आउँदै गर्दा विषय अलि फरक जस्तो थियो, विश्वास मत लिने कुरा थियो, तर परिवेश बदलिएको छ। त्यो बदलिएको परिवेश अनुसार प्रदेश सभामा म प्रदेशको के अरे विश्वासको मत लिन गइराखेको छैन। यस प्रकारको पछिल्लो राजनैतिक परिस्थितिमा मैले कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा रहिरहन उपयुक्त नदेखी आफ्नो पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको समग्र काम कारबाहीमा कर्तव्यनिष्ठ भई जनप्रतिनिधिको रूपमा जिम्मेवारी, कर्तव्य तथा दायित्व बोधका साथ पूरा गर्न म मुख्यमन्त्री रहँदा र नरहँदा जुनसुकै अवस्थामा पनि प्रतिबद्ध छु। म कुनै पदमा नरहे पनि कर्णालीवासीको समृद्धिको आकांक्षा पूरा गर्न लागिरहेको थिएँ र अब पनि अझ सक्रियतापूर्वक लागिरहने नै छु। मेरो नेतृत्वको सरकारलाई सफल बनाउन सहयोग गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, सम्पूर्ण राजनीतिक दल, प्रदेश सभाका माननीय सभामुख, उपसभामुख, माननीय मन्त्रीहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग लगायतका संवैधानिक आयोगका पदाधिकारीहरू, राष्ट्रसेवक कर्मचारीहरू, सरकारी तथा गैर सरकारी क्षेत्र, सञ्चार माध्यम, निजी क्षेत्र, आम कर्णालीवासी लगायत सबैमा आभारसहित हार्दिक धन्यवाद व्यक्त गर्दछु।
कर्णालीमा नेकपा एमालेलाई मुख्यमन्त्री दिने सत्तारूढ दलबीच सहमति भएसँगै मुख्यमन्त्री शर्माको राजीनामा आएको हो। राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले गठबन्धनका सम्बन्धमा अनावश्यक टिप्पणी गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा उहाँले राष्ट्रिय आवश्यकताका आधारमा सत्ता समीकरण परिवर्तन गर्दा प्रधानमन्त्रीलाई पल्टुराम भनेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउने कामलाई सहजता दिनका लागि प्रधानमन्त्रीले सत्ता गठबन्धन परिवर्तन गरेको भन्दै यसलाई सामान्य राजनीतिक प्रक्रिया छान्नुपर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा यसअघि ध्यान नदिएको क्षेत्रलाई विशेष प्राथमिकतामा राख्न सरकारको ध्यानाकर्षण गराउनुभयो। पुँजीगत बजेट खर्च गर्न नसक्नुको पछाडि सचेत र इमान्दार प्रयत्न नभएकाले यसमा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डले कहिल्यै पनि दल बदल्नु भएको छैन। पल्टुराम उहाँ होइन अनि उहाँ दल बदलु पनि होइन। यो म जोरदार रूपमा राख्न चाहन्छु। बरु निश्चित समयमा निश्चित राजनैतिक कोर्सलाई उहाँले बदलिदिनु भएको छ। आफ्नो पार्टीबाट कतिपय मान्छेहरूलाई कारवाही गर्नुभएको छ, निकाल्नु भएको छ, तर उहाँले कहिल्यै पनि दल बदल्नु भएको छैन। चाहे अगाडि होस् चाहे अहिले होस्, त्यही पार्टी छ नेकपा एकता केन्द्र। पहिलेको गठबन्धनमा पनि पार्टी यही थियो, नेकपा एकता केन्द्र, सरी माओवादी केन्द्र, अहिले पनि यही नै छ नेकपा माओवादी केन्द्र। त कहाँ दल बदल्नु भयो? जसले दल बदलेकै छैन उहाँ कसरी दल बदल्नु हुनुभयो? उहाँ जो पल्टनु भएकै छैन उहाँ कसरी पल्टुराम हुनुभयो? त्यसै यो यहाँ मिलेन कि यो अलिकति हजम भएन मान्यज्यू, हजम भएन। त्यसैले मैले हजमोलो खाएको थिएँ, अझै बाँकी छ, त्यो खाएर पनि हजम भएन, यो खाएर पनि हजम भएन। त्यसैले जुन यथार्थ त्यही भन्दै भए हुन्थ्यो भन्ने लाग्ने, विनियोजित गरेको बजेट पनि खर्च भएन। त्यो खर्च नभएको कारणले देशको अर्थतन्त्र डाँडोल भयो, चलायमान भएन, समस्या यहाँनिर पर्यो हो। त्यसैले यो इमान्दारी कहाँ किन्न पाइन्छ होला? यो इमान्दारी कहाँ किन्न पाइन्छ होला? किन्न पाइने भने किन हुन्थ्यो? त्यसैले यतातिर सबैको ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ।
त्यस्तै राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले मुलुकको हितका लागि सत्ता पक्ष र प्रतिपक्ष नभनिकन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्र समस्यामा रहेको विषयलाई सरकार र सरकारवाला दुवैले स्वीकार गरेको अवस्थालाई ख्याल गर्दै आन्तरिक तथा बाह्य कारणको खोजी गर्नुपर्नेमा जोड दिनुभयो।
यस्तो खालको न्यारेटिभ स्थापित गर्न खोजिएको छ। यसले देशको निम्ति यो वास्तवमा ठिक छैन, यो देशको निम्ति घातक हुन्छ। त्यसैले यो देश बनाउनका निम्ति हामी चाहे सत्ता पक्ष हौँ चाहे प्रतिपक्ष हौँ, सबैले अठोट गरौँ, सरकारलाई सुझाव दिउँ, खबरदारी गरौँ। सरकारले कमजोरी गर्दाखेरि सरकारलाई आलोचना पनि गर्न पाइन्छ, आलोचना गरौँ, तर सकारात्मक असल नियतका साथ हामीले सुझाव दिउँ, आलोचना गरौँ। र अहिले अर्थतन्त्र समस्यामा छ, यो कुरा हामी सबैले भनिरहेका छौँ, सरकारले पनि स्वीकार गरिरहेको छ। अर्थतन्त्रमा मन्दी किन आउँछ भन्दाखेरि आन्तरिक कारणले र बाह्य कारणले गर्दाखेरि अर्थतन्त्रमा मन्दी आउँछ र अहिले आन्तरिक र बाह्य एकैसाथ त्यस्तो परिस्थितिको कारणले गर्दा अर्थतन्त्रमा समस्या आएको छ। त्यसैले हामीले विश्वमा अरू देशहरूमा पनि अर्थतन्त्रमा मन्दी हुँदाखेरि, अरू देशमा मन्दी हुँदा हामीले त्यो मन्दीको प्रभाव भोगेका छौँ कि छैनौँ? हामीले भोगेका छौँ। र त्यो व्यापारिक सञ्जालमा भर पर्छ। कुनै देशमा मन्दी हुँदाखेरि त्यो मन्दीको पीडा अर्को देशले पनि भोग्छ, कुनै देशको मन्दीमा त्यो अर्को कुनै देशले त्यो मन्दीको पीडा भोग्दैन। त्यसैले गर्दाखेरि मैले योभन्दा अगाडि पनि भनेको थिएँ, 1930मा अमेरिकामा ग्रेट डिप्रेसन भयो। त्यो ग्रेट डिप्रेसनमा अर्थतन्त्रमा जब मन्दी आउँछ, अर्थतन्त्रमा समस्या देखा पर्छ। त्यो समस्या देखा परिसके पछाडि त्यसको डायग्नोसिस गर्ने हो, त्यो रोग किन लाग्यो भन्ने कुराको खोजी गर्ने हो। अमेरिकाले 1930मा डायग्नोसिस गर्यो, सेयर मार्केटमा समस्या भएको कारणले गर्दाखेरि अर्थतन्त्रमा मन्दी आयो भनेर उसले चाहिँ त्यो निष्कर्ष निकाल्यो र उसले समाधानका उपायहरू खोज्यो।
त्यस्तै झक्कु प्रसाद सुवेदीले राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री हुन नपाउने व्यवस्थाका कारण राष्ट्रिय सभा र प्रतिनिधि सभाका बीचमा विभेद हुन पुगेको बताउनुभयो। सरकार बनाउने र हटाउने अधिकार प्रतिनिधि सभालाई मात्रै रहेका कारणले पनि दुई सदनका बीचमा विभेदमा परेको उहाँको भनाइ छ।
प्रतिनिधि सभाको सदस्यलाई एउटा सामान्य जनताले पनि भेट्छन्। त तपाईँहरूलाई कस्तो लागिरहेछ थाहा छैन, हामीलाई सामान्य जनताले भेट्दैनन्, हामीलाई मेयरले भेट्छन्, उपमेयरले भेट्छन्, प्रदेश सभाका सदस्यले भेट्छन्, प्रदेशका मन्त्रीले हामीलाई फोन गर्छन्। हाम्रो जनतासँग प्रत्यक्ष सम्बन्ध कम हुने रहेछ, तर जनताका प्रतिनिधिसँग हाम्रो सम्बन्ध छ। अब बजेटको सेसन चल्दैछ, बजेटको बारेमा उनीहरूले आफ्ना कुराहरू ल्याएर आउँछन्, आफ्ना मागहरू ल्याएर आउँछन्। हामीले त्यसको बारेमा यहाँ छलफल गरौँ। हामीले अरण्य रोदन गरेर केही काम छैन। हामी डटौँ, हामी दह्रो तरिकाले बहस गरौँ, हामी मन्त्रीहरूसँग बहस गरौँ। उहाँहरूलाई सबै कुरा थाहा छ। उहाँहरू नि हिजो सांसद हुनुहुन्थ्यो, उहाँहरू पनि अन्यायमा पर्नु भएको थियो। एउटा सांसद हुँदा जनताले कति माग राख्छन्, जनताले कति अप्ठ्यारोमा पार्छन्, त्यो कुरा उहाँहरूलाई राम्रो तरिकाले थाहा छ। उहाँहरूसँग छलफल गरौँ, हामी उहाँहरूसँग बहस गरौँ। हामी राष्ट्रिय सभा सदस्य भएको कारणले हामीले हीनता बोध नगरौँ। अध्यक्ष महोदय, म दोस्रो विषय राख्न चाहन्छु एकदम छोटोमा। यहाँ विषय चलिरहेको छ, जसरी प्रतिनिधि सभामा घोच पेच छ त्यसरी राष्ट्रिय सभामा छैन। किनभने हामीले पहिले भनिसक्यौँ, त्यो प्रतिनिधि सभा भनेको सरकार बनाउने र सरकार हटाउने थलो, त्यो संस्था भएको हुनाले त्यहाँ अलिक बढी घोचपेच हुन्छ। हामीले यहाँ घोचपेच गर्न जरुरी छैन, तर हामीले भनिसक्यौँ यो राजनीतिक सभा हो, यहाँ राजनीतिक छलफल हुन्छ। तर प्रतिनिधि सभा जस्तो यहाँ संसद अवरुद्ध हुँदैन। त्यसको छाया, त्यसको प्रभाव यहाँ नपरोस्। पूर्ववक्ता मान्यज्यूले भन्नुभयो यो सरकार समीकरण बदलिने कुरा सामान्य कुरा हो। मैले पनि योभन्दा पहिले बोल्दा मैले भनेको थिएँ, यो भइरहन्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ। हामी राष्ट्रिय सभाको अधिकारको बारेमा हामी डटौँ, हामी एकजुट हौँ।
त्यस्तै अर्का सदस्य जितजङ बस्नेतले नयाँ शैक्षिक सत्र लाग्ने बित्तिकै विद्यार्थी र अभिभावकलाई विद्यालयहरूले ज्यादती गर्ने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। निजी क्षेत्रबाट सञ्चालित विद्यालयले अभिभावक र विद्यार्थीलाई चर्को मारमा पारेका भए पनि अनुगमनमा ध्यान नदिएको उहाँले बताउनुभयो।
यति बेला नानी बाबुहरू विद्यालय नयाँ कक्षामा जान पाउँदा खुसी पनि छन् र उत्साहित पनि भएका छन् र उनीहरूलाई विद्यालय शिक्षा आरम्भ या भनौँ नयाँ कक्षा आरम्भको शुभकामना पनि म दिन चाहन्छु। अध्यक्ष महोदय, नानी बाबुहरू विद्यालय जान पाउँदा त खुसी छन्, तर उनीहरूका अभिभावकहरू दुःखको पहाडले थिचिएका छन्। कारण विद्यालयको भर्नाको नाममा महँगो शुल्क असुलिरहेका छन्। यो शुल्क कसरी जुटाउने भन्ने अहिले अभिभावकहरू तनावमा पनि छन्। विद्यालयले भनेकै पसलमा भनेकै मूल्यमा पोसाक र किताब किन्न अभिभावकहरू बाध्य भएका छन्। यस्ता पसलहरूमा न डिस्काउन्ट नै पाइन्छ, न सहुलियत सुविधा नै छन्, बार्गेनिङ गर्न पनि पाइँदैन। अध्यक्ष महोदय, एकपटक भर्ना भएका विद्यार्थीले सो विद्यालयको अर्को कक्षामा पुग्दा भर्ना शुल्क लिन पर्दैन भनिए पनि अनेक शीर्षमा अनेक शुल्क असुली क्रम जारी नै छ। उदाहरणको लागि धेरै निजी विद्यालयले एनुअल फी वार्षिक शुल्कको नाममा प्रत्येक विद्यालयमा कम्तीमा 10-20 हजार रुपियाँ उठाइरहेका छन्। वार्षिक शुल्क, पोसाक, किताब, कपी सबै जोड्दा एउटा बच्चाको लागि कम्तीमा 50,000 देखि 70,000 रुपियाँ जो गर्नुपर्ने बाध्यता अहिले अभिभावकहरूमा छ। सुन्दा नमिठो लाग्ला हामीलाई अध्यक्ष महोदय, तर विद्यालयहरूले अभिभावकलाई चुसिरहेको अवस्था छ। अध्यक्ष महोदय, महँगो शुल्क तिर्न नसक्दा अभिभावकले मन लागेको विद्यालयमा आफ्ना छोराछोरी पढाउन पाइरहेका अथवा सकिरहेका छैनन्, तर विडम्बना सरकार चुप छ। निःशुल्क शिक्षा र शिक्षाको समान अधिकारको नारा कागजमा मात्रै सीमित भएको अवस्था छ। अध्यक्ष महोदय, अनेक स्टन्ट गर्ने शिक्षा मन्त्री, अघि शिक्षा मन्त्री पनि यहीँ हुनुहुन्थ्यो, मलाई खुसी लागेको थियो, उहाँकै अगाडि म बोल्न पाउँछु भने अहिले हुनुहुँदैन। कुनै अमुक विद्यालयको मात्रै प्रचार गरिरहनु भएको छ। उहाँले अभिभावकको दुःख देख्नुहुन्न, विद्यालयमा भर्ना भएको नाममा लुट देख्नुहुन्न, विद्यालयमा छात्रवृत्तिमा पहुँचवाला ओगटेर वास्तविक लक्षित वर्ग वञ्चित भएको देख्नुहुन्न, बरु कसरी चोर बाटोबाट कर्मचारी भर्ना गर्न सकिन्छ भन्ने मात्र ध्यान उहाँमा रहेको छ। त्यसैले उहाँले हालै प्रशिक्षार्थी कर्मचारी सम्बन्धी कार्यविधि जारी गर्नुभएको छ।
त्यस्तै अन्य सदस्यहरूले राष्ट्रिय सभा सदस्यहरूको भूमिकालाई थप प्रभावकारी र व्यवस्थित गर्नुपर्नेमा जोड दिएका थिए।
19औं फेवा नववर्ष महोत्सव चैत 29 देखि वैशाख 1 सम्म पोखरामा आयोजना हुने भएको छ। होटल संघ नेपाल र पोखरा क्षेत्रीय होटल संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फेवा ताल किनार ड्यामसाइड चोकदेखि हल्लान चोकसम्म फेवा नववर्ष महोत्सव आयोजना गर्न लागि जनाएको हो। पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ नेपाली मौलिक संस्कृतिको संरक्षण र परम्परागत नेपाली खानाको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा होटल संघ नेपालका अध्यक्ष विनायक शाहले पोखरालाई पर्यटकीय राजधानी घोषणासँगै नेपाली नयाँ वर्षको अवसरमा संघ अन्तर्गतका सदस्य होटलले आफ्नो प्रकाशित दर रेटमा 20% सम्म छुटको घोषणा गरिएको जानकारी दिनुभयो। उहाँले मुलुकमा धेरैभन्दा धेरै पर्यटक भित्राउन सरकारसँग मिलेर धेरै कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो।
अब यसलाई पनि एउटा प्रेसर बिल्डअपको हिसाबले पनि यसले मेसेज, स्ट्रङ मेसेज जान्छ। र अनि अब यो टुरिज्म प्रमोसनमा चाहिँ एकपटक मात्रै गरेर पुग्दैन, हामीले नियमित रूपमा यस्तो काम गरिरहेको हुन्छौँ। यो एउटा सुखद कुरा के छ भन्दाखेरि एक्ज्याक्टली त्यही मितिमा हरेक वर्ष नेपाली नयाँ वर्षमा हामी यो फेवा महोत्सव गरिरहेछौँ। यो चाहिँ एउटा एनुअल क्यालेन्डरको रूपमा आइसकेको छ। यो एउटा संस्था स्थापित रूपमा यो क्यालेन्डर आइसकेको हुनाले हामी हरेक वर्ष यो गर्छौँ। र यो अब चाहिँ हामीले पोखरा आउने पर्यटकहरू देशका अन्यत्र पनि गइहाल्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, लुम्बिनी जानुहुन्छ, हिमाली क्षेत्र जानुहुन्छ। त्यस कारणले आउनुपर्ने कारण हामीले उत्पन्न गराउने कोसिस हो यो। यसमा अब धेरैभन्दा धेरै अब सरकारसँग हाम्रो सहकार्य भइरहेछ।
अब नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ। हामीले जस्तो पोखराका साथीहरूले नै अब चलिए पोखरा भनेर भारतमा अनि जाउँ है पोखरा भनेर स्वदेशमा नै हामीले धेरै प्रमोसन गरेका छौँ। र आउँदो गर्मी याममा हामी गर्मी से बेहाल चलो नेपाल भनेर भारतका ठुल्ठुला सहरहरूमा हामी प्रमोसन गर्ने कार्यक्रम छ। ती कार्यक्रमलाई पनि यो हामीले जुन फेवा महोत्सव गरिरहेछौँ त्यसले ठुलो टेवा मिलाउँछ। अब सबभन्दा नजिकको हाम्रो भारतमा 45, 48, 50 डिग्री तापक्रम हुन्छ, नेपालमा 25, 28 डिग्री तापक्रम भएको हुनाले त्यहाँबाट हामी धेरैभन्दा धेरै पर्यटकहरू भारतबाट ल्याउन सक्छौँ। है, महासचिवले भर्खरै भन्नुभयो, हामीले एउटा अयोध्यामा गएर लखनऊमा गएर हामीले एउटा मार्केट प्रमोसन काम गरेका छौँ। पोखराका साथीहरू पनि जानुभएको थियो, भरत सर पनि जानुभएको थियो। त्यहाँ नेपाल आउन लालायित मान्छेहरू हामीले प्रशस्त मात्रामा पाएका छौँ। हो, उहाँहरूलाई नेपाल ल्याउने वातावरण तयार गर्नुपर्छ। हो, त्यो वातावरण तयार गर्ने प्रयासमध्येको यो फेवा महोत्सव पनि एउटा हो। यस्ता कार्यक्रमहरू हामी नियमित रूपमा गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा यो देशले जति पाउनु पर्ने हो प्रतिफल पर्यटनबाट, त्यो हामीले खास लिन सकिरहेका छैनौँ। आज 10 लाख पर्यटक आएर हामी खुसी भइरहेछौँ, जबकि हामीले त यो यसको झन् 3 दोबर हामीले सेवा दिन सक्ने क्षमता हाम्रो निजी क्षेत्रको, हाम्रो व्यवसायीहरूको, हामी होटल क्षेत्रले हामी योभन्दा 3 दोबर हाम्रा पर्यटकहरूलाई, हामी सेवाग्राहीहरूलाई हामी सेवा दिन सक्ने हामी भइसकेका छौँ। त्यस कारणले यो जुन हाम्रो प्रयास हो, यहाँ पत्रकार साथीहरूले जुन साथ सहयोग दिनुभएको छ त्यसको लागि यहाँहरूलाई हामी नमन गर्छौँ र आउँदा दिनहरूमा यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढेर यो देशको पर्यटन प्रवर्धनमा हामीले हुन सक्ने सम्भव भएसम्मका हामी धेरै कामहरू गर्ने हाम्रो योजना छ, त्यसमा हामी अगाडि बढिरहेछौँ। त्यसको एउटा कडीको रूपमा हामीले फेवा महोत्सव ल्याएका छौँ, यसलाई सफल पारौँ र यहाँहरू पोखरा यो महोत्सव एटेन्ड गर्न यहाँहरू कोही जान चाहनुहुन्छ भने हामी यहाँहरूलाई निम्तो गर्छौँ। प्लिज कन्ट्याक्ट अस, हामी तपाईँहरूको भ्रमणको व्यवस्था हामी गर्न सक्छौँ।
महोत्सवमा परम्परागत नेपाली खानाको प्रवर्धन, सांस्कृतिक झाँकीका कार्यक्रम, लोकदोहोरी, स्थानीय कलाकारद्वारा विभिन्न सांस्कृतिक नृत्य, हास्य व्यङ्ग्य प्रस्तुति, पर्यटक दौड प्रतियोगिता हुने आयोजक समितिले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।